साकेला, हाम्रो साकेला।
हामीले यो साकेला वर्षमा उँधौली र उँधौली गरेर दुईपल्ट मनाउने गर्दछौँ र
गरिराख्नु भएको छ। यो भनेको बेसारले आफ्नो आहारा बनाउनको निम्ति सिकारहरूले खोज्न जान्छ, सिकारले खोज्न जाँदा उनले स्वाट्टै ठोकेर पछाडिदेखि आउँछ। यही उहाँले नकल गरिराख्नु भएको जानकारी गराउँदछु। साथसाथैमा हाम्रा युवा
ऐतिहासिक सरसामानहरू पनि हामीले यहाँ सकेसम्म उपस्थित गरिसकेका छौँ, किनभने यो आउने समयका साना साना युवा पुस्ताहरूलाई यो एउटा जरुरी पनि छ। उहाँहरूको हाम्रो ऐतिहासिक सामान, हाम्रा पुराना इतिहासमा भएका कुराहरू भोलिको दिनमा अरू कुराहरू तकनिकहरू सोच्नलाई र हामी प्रकृति पूजक भूमिपुत्रहरू हौँ। हाम्रो यो साकेलामा हामीले विभिन्न पशु पक्षी, मानव जाति र किरा फटेङ्ग्राको नक्कल गरेर प्रकृतिमा भएका विभिन्न रुखदेखि लिएर हामीले भूमिदेखि लिएर सम्पूर्ण कुराहरूलाई याद गर्दै हामीले आराधना गरी हामीले त्यो प्रकृति पूजाहरूलाई पूजा गर्ने चलन हाम्रो रहिआएको छ। र यो प्रतिस्पर्धा गर्दै गर्दा हामीले धेरैवटा सिली त यहाँ सायद देखाउन सक्दैन होला। आयोजक ज्यूहरूले भन्नु भए अनुसार हामीलाई 12 मिनट गरेर पशु पक्षीसँग सम्बन्धित सिलीहरू छन्, किरा फटेङ्ग्रासँग सम्बन्धित किरा छन् भने यो सिली चाहिँ हजुरहरूको अगाडि प्रस्तुत भइरहेको छ। यसलाई वापा सिली भनेर भनिन्छ। वापा सिली भन्नाले यो चराचुरुङ्गीसँग सम्बन्धित सिली नै रहेको छ। र यो पथरी नगर समितिका कार्य समितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साकेलाभित्र पर्दछन्, किनभने यो साकेलाको खासै इतिहास त हामी भन्न नसकौँला, तथापि हाम्रा पुर्खाहरूले हामीलाई दरपिँढी दरपिँढी बताउँदै बताउँदै आउँदाखेरि हाम्रो पुर्खाहरूको सब्जी उपलब्धि हराइसके पश्चात यो हाम्रो चोको र थुन्सेमा रहेको सब्जी उपलब्धि पेट भाँडो हराएपछि यो ठुलो आधी बेरीले लगिसकेपछि यी यस्तै नै नाचहरू, यी यस्तै नै मुन्दुमहरू गरेर पुनः प्राप्त गरेको कुरा हाम्रा पुर्खाहरूले हामीलाई बताउनुहुन्छ। र उधौली उभौली सम्बन्धमा मैले त्यति फिक्री गरिनँ, किनभने जब समय आउँछ गर्मीको, समय आउँछ जाडोको, त्यस अनुसार नै इतिहासकालमा हाम्रा पुर्खाहरू उधौली र उभौली अर्को ठाउँमा आफ्नो परिवारलाई स्थानान्तर गर्थे। तदनुसार स्थानान्तर गर्नुभन्दा अगाडि हाम्रो परिवारलाई, हाम्रो सम्पत्तिलाई यसरी नै पूजा आराधना गरी कुनै पनि किसिमको हाम्रो परिवारलाई नोक्सान नहोस्, भूत प्रेत पिशाच नलागोस् या हामीले चिताएको कुराहरू हामीलाई कुनै किसिमको जीवनमा दुःख प्रकट नहोस् भनेर आराधना गर्थे। त्यसैको फलस्वरूप नै हाम्रा यी संस्कार संस्कृतिका कुराहरूलाई बचाउनु पर्दछ, संरक्षण गर्नु पर्दछ भन्ने कुराहरू आएका हुन्। र हाल अहिले केन्द्रदेखि लिएर प्रदेश प्रदेश तथा नगर नगर वडा वडामा समेत किराँत राई यायोक्खाको यो समितिहरू गठन भई कलिया चरा भन्ने पनि चलन छ कि राईको इतिहास सुम्निमा पारुहाङको इतिहासलाई सम्झ्यो भने सुम्निमा पारुहाङको खासै एक आपसमा मिलन त भएन, विवाह त भएन, तर विवाह हुने सन्दर्भमा त्यो टोपीमा भन्ने चराले उहाँहरूलाई मिलाउनका लागि कुराहरूको खबरहरूको आदान प्रदान गरेको भन्ने हाम्रो पुर्खाहरूले हामीलाई बताउनुहुन्छ। किराँत राई यायोक्खा प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11 को तर्फबाट हामीले लाइभ हाम्रो नछोङ रत्नमा राईलाई पनि हामीले ल्याएका छौँ, जो कि हामी तपाईँ सबैको कल्याणको लागि उहाँले मुन्नुम मार्फत हामीलाई हरसुन्दीमा पारुहाङलाई उहाँले मुन्नुम मार्फत आराधना र मुन्नुम गर्नुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो परापूर्वकालदेखि हाम्रो बाजे जुजु जन्तीहरूले कस्तो प्रकारले जीवन व्यतीत गर्दथे भन्ने कुराहरू देखाउनको लागि विभिन्न ऐतिहासिक सामग्रीहरू तपाईँ हाम्रो अगाडि हामीले राखेका छौँ र यो ऐतिहासिक सामानलाई हाम्रा आजका नयाँ पुस्ताहरूले यसको इतिहासहरू जानोस्, हाम्रो पूर्वजहरूले को जीवन कसरी चल्थ्यो, कसरी व्यतीत गर्थ्यो भन्ने कुराहरू स्पष्ट होस् भन्नेको आधारमा हामीले यो ऐतिहासिक सामानहरू पनि यहाँ प्रस्तुत गरेका छौँ। अब जुत्ताहरू कति फुटे फुटे, हाम्रा लत्ता कपडाहरू कति फुटे फुटे, तर पनि हामी तपाईँले निर्वाचन गरेर पठाएका ती प्रतिनिधिहरूले हामीलाई हाम्रो मागलाई सम्बोधन गर्न सकेन महानुभावहरू। अब आउने समयमा जब चुनाव आउँछ तब तपाईँ हामीले सोच्न बाध्य हुनुपर्दछ र सोच्न बाध्य हुनुपर्दछ र हामीले सोच्नु पर्दछ, सोचेर मात्रै त्यो चुनाव कसरी लड्नु पर्दछ भन्ने कुराहरू हामीले याद राख्नुपर्छ भन्न चाहन्छु। र समयको पनि अब समयले पनि साथ नदिइकन अब समय त अलिकति धेरै नै भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्दै थियो। समय छुट्टै छ, अरूलाई पनि समय दिनु नै पर्दछ। यति भन्दै किराँत राजा प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11 को तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट लक्ष्मी समिति किराँत राई यायोक्खा समितिलाई हजार हजार शुभकामना र यो कार्यक्रम भव्य र सफलताको साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद। जय किराँत।
धन्यवाद। बेलबारी 8, 9, 10 को संयुक्त रूपमा किराँत राई यायोखाले ल्याउनु भएको यो साकेला झाँकी नृत्यको समय सम्पन्न भएको छ। आदरणीय ध्यान राईज्यूलाई यो साइडमा पूर्व साइडमा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ध्यान राईज्यू, समय सुरु हुँदा र समय अन्त्यसम्म यहाँको बोर्डलाई हामीले देख्न सकेनौँ। पूर्व साइडमा रहेर समय हेरिदिनुको लागि म हार्दिक निवेदन गर्दै अब अर्को हाम्रो झाँकी अगाडि बढिरहेको छ। अर्को झाँकी रहेको छ लेटाङ कीर्तिमानको तर्फबाट। लेटाङ कीर्तिमानको झाँकीलाई सरी उल्लाबारीको झाँकी, त्यसपछि मात्रै लेटाङ कीर्तिमानलाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दै उल्लाबारीको झाँकीलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यहाँको समय अब सुरु भएको जानकारी गराउन चाहन्छु। उल्लाबारीको तर्फबाट लक्ष्मी प्रसाद सचिव लक्ष्मी प्रसाद राईज्यूलाई यो माइक्रो हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँ कार्यक्रम सञ्चालक निर्मला राईज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सर्वप्रथम म पथरी संस्तरीय किराँत राई यायोखालाई म धेरै धेरै धन्यवाद तथा शुभकामना दिन चाहन्छु। हामी किराँत राई यायोखा नगर कार्य समिति उर्लाबारीका नाच टोली हामी स्टेजमा चढिसकेका छौँ र हामीले यो नाच्दै गर्दाखेरि किराँतीहरूको एउटा पहिचानको रूपमा हामीले यहाँ नाच प्रदर्शन गर्दैछौँ र यो हाम्रो बजिरहेको बाजा ढोल झ्याम्टा हो र यसको कम्पनले तपाईँहरूमा भएको नकारात्मक सोचलाई हामीले हटाएर एउटा सकारात्मक सद्भाव भाइचारालाई आदान प्रदान गर्न उपभोग प्रवाहमा हामी तपाईँको समक्ष प्रस्तुत गर्दैछौँ। र हामीले आफू किराँतीहरू प्रकृति प्रेमी भएको हुनाले हामी जहिले पनि वन जङ्गल तथा वनमा रहेका भ्याकुर, रिठा हरेक चिजलाई खाएर अथवा।
समय दिनुभयो र यहाँ बोलाइदिनु भएको यो कार्यक्रममा हामीले सहभागी गराइदिनु भएकोमा यो पत्री शनिश्चरेको आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद र कृतज्ञता जनाउँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। जय किराँत। धन्यवाद। लेटाङ नगर